चोभारबाट चोभार करुणामय पैदल मार्ग जाने प्रवेशद्वार।
यता के के हुँदैछ यता बाढी पसेर, फेरि हामी दुखीकै खायो मुटु कलेजा।
मल्ल बन्नको मा
हामी भयौँ बेघरबार, हामी भयौँ बेघरबार, चरी लैजा समाचार, हामी भयौँ बेघरबार, चरी लैजा समाचार, हामी भयौँ बेघरबार।
लक्ष्मीकाली उनी मतलब यता करुणामय जाने चोभार सामुदायिक वनमा भएको विनाशको दृश्य हो यो। चोभार सामुदायिक वनमा धेरै रुखहरू झरेर अहिले बाटो यतिखेरसम्म पनि अवरुद्धै छ। काठमाडौँ र दक्षिणकालीको मूल प्रवेशद्वार, मूल बाटो अहिले अवरुद्ध अवस्थामा।
आँधी र हुरी आउँछ कहिले पानी र असिना, हिना र मिना पार्दछ फेरि लुकीकै पसिना। आँधी र हुरी आउँछ कहिले पानी र असिना, हिना र मिना पार्दछ फेरि दुखीकै पसिना।
सामुदायिक वनको
सुखी ज्यानलाई कस्तो छ यता पहिरो पसेर, फेरि हामी दुखीकै खायो मुटु कलेजा।
रुखहरू धेरै झरेर अहिले बाटो अहिले गहिरो पूर्ण रूपमा विच्छेद छ काठमाडौँ र दक्षिणकालीको बाटो।
हामी भयौँ बेघरबार, हामी भयौँ बेघरबार, चरी लैजा समाचार, हामी भयौँ बेघरबार, चरी लैजा समाचार, हामी भयौँ बेघरबार।
यस अवस्थामा अहिले रहेको छ। यो पनि ठाउँमा कार्य अब केही समयपछि पक्कै हुनेछ। अहिले दक्षिणकाली चोभार जाने बाटोको अवस्था यस अवस्थामा रहेको छ। अब केही समयपछि सम्भवतः खुल्ने कार्य हुनेछ।
हिजो नि उस्तै आज नि उस्तै भोलि के हुने हो, नदिन राम्रो न साँझ हाम्रो कतिन्जेल रुने हो। हिजो नि उस्तै आज नि उस्तै भोलि के हुने हो, नदिन राम्रो न साँझ हाम्रो कतिन्जेल रुने हो। यता राम रमितै छ यता औँसी पसेर, फेरि हामी दुखीकै खायो मुटु कलेजा।
शान्त अवस्थामा जल जति सुन्दर र मनमोहक छ, उग्र रूपमा जल किन विनाश कार्य
हामी भयौँ बेघरबार, हामी भयौँ बेघरबार, चरी लैजा समाचार, हामी भयौँ बेघरबार, चरी लैजा समाचार, हामी भयौँ बेघरबार।
डरलाग्दो छ भनेदेखि यो दिन सूर्यको वर्षाले यो दृश्य यो फेरि अर्को विनाश पहिरो आइरहेको दृश्य। सम्भवतः अब हामी योभन्दा अगाडि जानु उपयुक्त नहोला।
दैवको घर छ भन्थे माथि रहेनछ रानी हो, जे सुख दुःख सहनु पर्ने यही एका जोनी हो।
चोभार दक्षिणकाली खल्ली यसरी विनाशले बाँधिएको छ।
दैवको घर छ भन्थे माथि रहेनछ रानी हो, जे सुख दुःख सहनु पर्ने यही एका जुनी हो। त्यता कोही त होला कि यता सौरै खसेर, फेरि हामी दुखीकै खायो मुटु कलेजा।
भयौँ बेघर बार, हामी भयौँ बेघर बार, चैलैजा समाचार, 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 हामी भयौँ बेघर बार।
ओहो, यहाँ त तबाह भएछ।
सब ठाउँमा नि अलिअलि हो र सब ठाउँमा सब ठाउँमा
यहाँबाट सब पानी झरेछ होइन? ल, त्यो हो दक्षिणकाली जाने मूल हाइवे
सर के अनलाइनबाट हो? हजुर, अनलाइनबाट हो।
होइन?
यो त अब त्यहाँको पनि त अर्को पो रहेछ त है।
सम्भवतः काठमाडौँ उपत्यकाभित्र सबैभन्दा विनाश भएको यस क्षेत्र यो हो। चोभारबाट दक्षिणकाली जाने आदेश्वर महादेवको सामुदायिक वन उपभोक्ता समितिको जङ्गल, जहाँबाट अनेक ठाउँमा यसरी पहिरो आएर बाटो अवरुद्ध अवस्थामा रहेको छ। ठाउँ ठाउँमा पहिरो झरेको छ, बाटो अवरुद्ध छ। ल, यस्तो माथि कहाँसम्म छ? माथिसम्मै छ? चोभारसम्म यस्तै छ? चोभारसम्मै? चोभार नपुग्दैको पहरा यसरी झरेको छ। अहिले हामी चोभार दक्षिणकाली जाने राजमार्ग अर्थात् हाइवेको अवस्थालाई दर्शाइरहेका छौँ। अत्याधिक वर्षाले अनेक ठाउँमा बाढी पहिरोको जोखिम सँगै दक्षिणकालीको अहिले मूल दक्षिणकाली जाने अर्थात् दक्षिणकाली पनि नभनौँ, चोभार जाने बाटोको अवस्था हो यो। कहाँदेखि आउनुभयो दिदी? हजुर, ए अब कहाँ जान लाउनु भयो?
फर्पिङ। अब बल्खुसँग निक्लिनु पर्यो अफिस।
अफिस? कहाँसम्म? ए अब यो बाटो कहिले खुल्ने हो है? प्रकृतिको विनाशकारी रूप सम्भवतः हामीले प्रकृतिलाई धेरै नै हेलचक्राइ या उग्र रूपमा जिस्काउने काम गऱ्यौँ कि बाटो खन्ने नाममा, विकासको नाममा, प्लटिङको नाममा या अनेक नाममा हामीले प्रकृतिले जिस्काएको कारण आज प्रकृतिले यो क्रूर रूप भनौँ या आफ्नो शक्ति प्रदर्शन गरेको छ। यसरी फुलहरू चकनाचुर हुने गरी प्रकृति रिसाएको छ। मूल बाटो यसरी प्रकृतिले मानव चक्काजाम गरेको छ, बाटो अवरुद्ध गरिदिएको छ। एउटा यो आन्दोलन हो प्रकृतिको, यो एउटा उग्र रूप हो प्रकृतिको। चोभार करुणामयको महास्थान यही बाटो भएर आउने गरिन्छ र यहाँ चोभार दोभान पनि रहेको छ। खै कता जाने त, साइकल त जाने अवस्था छैन त, पुरै पहिरो छ, हिँड्नु त बल्ल। यी र यस्तै संरचना हुन् प्रकृतिलाई मनोरञ्जनको साधन बनाएपछि प्रकृति रिसाउनु कारण। सिसौका रुखहरू धेरै अग्ला अग्ला हुन्छन्, तर यसको हाँगा त्यति बलियो हुन्न भनिन्छ। बाटो छैन, जाँदैन, बाटो छैन, मान्छे चाहिँ हिँड्न त मुस्किल छ। प्रकृति रिसाएपछिको अवस्था हो यो। सम्म त ऊ त्यो पारी हुनुपर्दछ फास्ट्यागको बाटो, जुन बाटो हुँदै अहिले हामी काठमाडौँ उपत्यकाबाट सबैभन्दा छिटो काठमाडौँ बाहिर निस्किने बाटो भनिएको छ। पल्लो बिल्डिङ हो मेडिसिटीको। बाटो छैन, बाटो छैन। अहिले हामी चोभार गेटदेखि कोइना गणेश अर्थात् जडविनायकतर्फ पैदल हिँड्दै यहाँको वस्तुस्थिति हेर्दैछौँ। मिसिकाप जर्ज केभ, यात्रा सफल रहोस्।